छ नि। हाम्रो आपा चाहिँ यहाँनिर बस्नुभएको छ। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते। टासी दिदीले फेरि पनि हजुरहरूको सामु मुकब्याङ भ्लग लिएर आएको छु। आज चाहिँ हामीले सिम्पल मुकब्याङ भ्लग लिएर आएको छु। यहाँ चाहिँ मेरो भात भइहाल्यो। यहाँ चाहिँ कर्ची मर्ची अनिखेरि पापड, दाल अनि आलुको अचार। सिम्पल मुकब्याङ।
आलु भर्ता हौ, आलु भर्ता। लु नानीहरू खायौँ है खाना।
First bite. नखानु भक्कु पिरो। आपाले हाल्यो आलुको अचार।
हाल्यो।
तपाईँहरूलाई मेरो भिडियोहरू मन पर्यो भने लाइक गरिदिनुहोस् होला, अनि फुल वाच गरेर कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। तपाईँहरूसँग धेरै आशा राख्दछु। भक्कु डल्ले खुर्सानी खान्छ अन्त। आलुमै पुरा पिरो छ त, के खोर्सानी खानुभएको?
अब के हालिदिनु? पिरो भयो आलुको अचार।
आलुको अचारमा त्यति पिरो लागेन, डल्ले खोर्सानी हाल्यो होइन।
हामीलाई कमेन्टमा यस्तो भन्छ, भात खाइसकेर दाल खाँदो रहेछ नि त। हामीलाई चाहिँ यस्तो दालहरूसँग मुसेर खानु त्यति मन पर्दैन, सादै प्योर मात्रै मनपर्छ। ग्रेभीहरूसँग मनपर्छ खाना खाँदा चाहिँ सुक्खा पारेर। मिठो भएछ खानाहरू सबै टेस्टी भएछ। यो आलुको उयो झन् मिठो भएछ है। भात खान्छ हालेर खानु। पुरा पिरो भएछ, खानु न।
मिठो छ है।
मिठो।
खाने आलु
भयो होला।
किन नखाएको मासु चाहिँ? मासु होइन, कच्ची मासु कुखुराको। भात चाहिँ त्यहीँ राख्नु। हामीले चाहिँ खाना पनि खाइसकेँ, अब तपाईँहरूसँग छुट्छौँ। कस्तो टन्नै भयो। हाम्रो चाहिँ खाना पनि फिनिस्ड भयो, सबै खाइसक्यौँ। अलिकति कच्ची मर्ची चाहिँ छुट्टियो, मेरो पनि आमाको पनि। र अब तपाईँहरूसँग छुट्टिन्छु, बाई बाई।